ग्रामवासीलाई गर्मीको समयमा लामखुट्टेको प्रकोपबाट डेंगू लगायतका विभिन्न रोगहरू हुन नदिने प्रमुख उद्देश्यको साथमा दार्जीलिङ पुलबजार खण्डको गोक 2 ग्राममा डेंगू सतर्कता सप्ताह सम्पन्न गरिएको छ। विगत 20 जुनदेखि सुरु गरिएको कार्यक्रममा क्षेत्रवासीहरूमा विभिन्न माध्यमबाट जागरुकता बनाएको थियो भने आज ग्राम पञ्चायत कार्यालयमा स्वास्थ्य तथा आशाकर्मी, डेंगू सतर्कता टिम, आईसीडीएस कर्मचारीहरू लगायत पञ्चायत प्रधान एन्डुप लेप्चा, उपप्रधान रिन्चेन लेप्चा, पञ्चायत सचिव सरोज खाती लगायत पञ्चायतका प्रतिनिधिहरूको उपस्थितिमा अन्तर्क्रियात्मक कार्यक्रम गरेपछि स्थानीय मानिसहरूलाई प्लाकार्डको माध्यमबाट जानकारी गराउँदै कोलबुङमा र्यालीको आयोजना गरिएको नरेन्द्र खवासले जनाएका छन्।
विशेष गरी यस च्यानललाई हेरेर बस्नुहुने सबैजनालाई हाम्रो तर्फबाट हामी नमस्कार भन्छौँ। र विशेष आज गोक टु जीपी बाट जुन यो डेङ्गुको कार्यक्रमलाई 20 तारिकदेखि सुरु भएको यो कार्यक्रम थियो र आज विशेष 22 तारिकको दिन हाम्रो गोक टु जीपीमा फोर्थ स्याटरडे सबै हेल्थ, आशा, आइसिडिएस र भिबिडीलाई लिएर यो जब हाम्रो मिटिङ सकेपछि हामीले यो डेङ्गुको जुन कार्यक्रमलाई अघि बढाइरहेका छौँ र हामीले यो जति पनि पम्पलेट्सहरू बनाएर विभिन्न विभिन्न पम्पलेट्समा हामीले स्लोगनहरू लेखेर हामीले पब्लिकलाई देखाएको छौँ र तपाईँहरूलाई हामी यो च्यानल मार्फतबाट पनि तपाईँहरूलाई हामी इन्फर्मेसन गर्न चाहन्छौँ। यो चाहिँ किन गरिँदैछ, हामीले आजको दिन किन यसरी यो पम्पलेट्समा विभिन्न विभिन्न हाम्रो जुन अवेरनेस जति पनि हामीले नोट्सहरू लेखेर हामीले देखाइराखेका छौँ अनि हामीले रोड रोडमा दोकाने पब्लिकलाई हामीले भनिराखेका छौँ भन्दाखेरि अब अहिलेको यो विशेष गरी डिपार्टमेन्टली हामीलाई अर्डर पनि आएको छ, 20 तारिकदेखि 30 तारिकसम्मको कन्टिन्यू यो प्रोग्राम हामीले जीपी भित्रमा दिनुपर्ने हुँदा हामीले आज सुरु गरिसकेका छौँ र आज पनि हामीले यो प्रोग्रामलाई हामी यहाँसम्म ल्याएर हामीले यो सानो भिडियो मार्फत तपाईँहरूलाई हामी सुझाव जानकारी गराउन चाहन्छौँ कि यो डेङ्गुको प्रोग्राम हो जुन सरकारले अहिले गाउँ गाउँमा हामीलाई भिबिडीको टिम बनाएर भिबिटीमा अपोइन्टमेन्ट गरेर उहाँहरूलाई गाउँ गाउँमा राखिदिएको छ। जोहरूले चाहिँ अहिले गाउँ गाउँमा घुमेर जुन पानी स्ट्याग्नेन्ट वाटरहरू राख्नु हुँदैन, जुन बट्टातिर जमेको पानी, टिनतिर जमेको पानी अनि कुनै बकेटहरूतिर जमेको पानीहरू राख्नु हुँदैन भनेर हामीले इन्फर्मेसन दिइराखेका छौँ। भिबिडीले यो पनि गाउँ गाउँमा घर घरमा गएर भनिरहेको छ र सबै घर परिवारहरूलाई गाउँ गाउँमा म यो च्यानलद्वारा तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले आफै सतर्क भइकन यस्तो खालको पानीहरू जुन जामेको पानीहरू तपाईँले नराखिदिनुहोस्, घर गाउँलाई सफा राखिदिनुहोस्, प्लास्टिकहरू पनि यताउता नफ्याँकिदिनुहोस्। अनि जहाँनिर जसको घरमा कुनै फुटेको चिजबिजमा लाइक बोतल अनि ड्रमहरू भयो अनि कुनै बकेटहरू त्यस्तोतिर जामेकोबाट पनि एउटा लार्भा निक्लिन्छ जुन त्यहाँनिर ब्रिड हुन्छ। अनि त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मच्छर हुन्छ, जुन मच्छरले चाहिँ टोक्यो भने चाहिँ अब हामीलाई एउटा डेङ्गुको हामीलाई रोग लाग्ने हाम्रोमा भइराखेको छ अनि हाम्रो एरियामा पनि सम्भावना छ। त्यसै कारणले गर्दाखेरि हामी तपाईँहरूलाई यहाँबाट सचेत गराउन चाहन्छौँ र तपाईँहरूले एकदमै यसमा मध्यनजर राखेर तपाईँहरूले हामीलाई सहयोग गर्नुहोस् र हामी पनि तपाईँलाई सहयोग गर्ने गर्छौँ। अनि जति पनि भिबिटी गाउँ गाउँमा आएर तपाईँहरूलाई भनिराखेको छ, इन्फर्म गरिरहेको छ, एकदम तपाईँहरूले यसलाई सिरियसली लिनुहोस् अनि तपाईँहरूले पनि उहाँहरूलाई सहयोग गर्नुहोस्, उहाँहरूको कुराहरूलाई सुनिदिनुहोस्। अनि के गर्नुहुन्छ र के गर्नु हुँदैन, पानी कहाँ जमाउनुहुन्छ, किन जमाउनु हुँदैन भन्ने कुराहरू उहाँहरूले राखिरहेछ। अनि यसमा हामीले हाम्रो जुन जिपीबाट अब हामीले कुनै एउटा दबाई पानी जुन हान्नुपर्ने छ गाउँ गाउँमा, यो पनि हामी सरसल्लाह गरेर तपाईँहरूलाई प्रोभाइड गर्छौँ। भिबिडीसँग कन्सल्टमा बसेर हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ र सबैजना हामी सतर्क बसौँ। हामी एउटा डिजिज फ्री भएर हामी बस्नुपर्छ, बाँच्नुपर्छ। अनि हाम्रो इन्भाइरोमेन्टलाई हामीले स्वच्छ राख्नुपर्छ, सफा राख्नुपर्छ। अनि जुनबाट चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि भोलिको दिनमा हामी सबै स्वस्थ बस्न सक्छौँ, हामी कुनै डिजिज फ्री भएर बस्न सक्छौँ। यसै कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई अघि बढाइरहेका छौँ। र फेरि पनि म अन्तमा सबैजना पब्लिकलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू सबैजनाले कोअपरेट गर्नुहोस्, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले गाउँ गाउँमा सबैजनाले जति पनि यो भिबिडीबाट आएको आशा सबै हाम्रो हेल्थ पञ्चायतबाट यो जति पनि इन्फर्मेसन आइरहेछ तपाईँहरूले मानिदिनुहोस् कि तपाईँहरूको लागि भविष्य राम्रो हुन्छ है, हामी सबैजनालाई राम्रो भएर जान्छ। यसै कारणले गर्दाखेरि हामी सबैजना मिलेर हामीले यो कामलाई अघि बढाउँ भन्दै म मेरो यो दुई शब्दलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500 देखि 27,000सम्म, फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।